ठूला ठूला भ्रष्टाचारका काण्डहरू सुशासन मात्रै होइन, युवा बेरोजगारी लगायतका समस्याबाट नागरिक आजित छन्। सत्तामा बस्नेहरूले मनलाग्दी गर्ने निरङ्कुश र क्रूर बन्दै गइरहेका छन्। मुलुकको अर्थतन्त्रमा नेताहरूको मस्ती, मनपरी तन्त्रबाट प्रश्रय पाएको भ्रष्टाचार, आर्थिक अनुशासनहीनता र अराजकताको पराकाष्ठाबाट दिगदारको परिणाम स्वरूप जनविद्रोहको जन्म हुने हो, जुन नेपालमा भइरहेको छ। नेताहरूको राजनीतिक महत्वाकांक्षा र स्वार्थले देश आर्थिक रूपमा टाट पल्टिँदै गएको छ। निर्यातमा संकुचन र आयातमा वृद्धि निरन्तर छ भने बेरोजगारीले पिल्सिएर विदेशिएका नागरिकको रगत र पसिनाको मूल्यले नै देशको अर्थतन्त्र धानेको अवस्थामा अहिले उनीहरूकै परिवारसँगको संवादको माध्यम बनेको सामाजिक सञ्जालमाथि नै सरकारले प्रहार गरेको छ। हिजो कुनै शासन सत्ता पल्टाउन दल र राजनैतिक नेतृत्वको लामो आन्दोलन जरुरी पर्थ्यो। आज सूचना प्रविधिको सहयोगमा क्षणभरमै उलटपुलट ल्याउन सक्छ भन्ने श्रीलङ्का र बङ्गलादेशको विद्रोहले पुष्टि गरिसकेको छ। हेक्का रहोस्, जब भुइँ मान्छेहरूले अन्याय, अत्याचार र आर्थिक सङ्कटको सामना गर्छन् तब कुनै तन्त्र, वाद, दल, हतियार या बहुमतले विद्रोह रोक्न सक्दैन। अन्याय, अत्याचार र आर्थिक सङ्कट विद्रोहको सबैभन्दा ठूलो हतियार हो। यही हतियार बोकेर भोलि काठमाडौँका सडकमा विद्यार्थी युवाहरू उत्रदैछन्।